नेपालको पूर्वी भूभाग स्थित धेरै जिल्लालाई छुँदै सलल बग्ने सप्तकोशी नदीको पश्चिमपट्टिबाट, जहाँ चारैतिर सप्तकोशी नदीले घेरिएको सुनसरी जिल्लाको एक मात्र ठाउँ श्रीलङ्का टापु। आउनुहोस्, आज हामी सँगै सप्तकोशी नदीको एक सानो भङ्गालोसँग मितेरी गाँस्दै साइनो केलाउनेछौँ। सहर अनि गाउँ। नमस्कार, सागर चामलिङ हो मेरो नाउँ। बस्तीबाट करिब 50 मिटर अगाडिबाट बग्ने गर्दछ सप्तकोशी नदी, जहाँ बर्खायाममा धेरै जोखिमपूर्ण भयावह स्थिति हुन्छ नै। त्यही खतरापूर्ण अवस्थालाई थाँती राख्दै श्रीलङ्का टापुका बासिन्दाहरू नजिकैको सप्तकोशी नदीमा एक वर्ष पुग्ने अथवा पुगोस् भन्ने मनाशय बोकेर नदीले बगाएर ल्याएको दाउरालाई सङ्कलन गर्ने गर्दछन्। यहाँ युवा मात्र होइन, वृद्ध बालक सबै दाउरा निकाल्ने लक्ष्य लिएर कोशी पुग्ने गर्दछन्। आधुनिकीकरणले फड्को मारिरहँदा पनि यस ठाउँको आफ्नै कथा व्यथा रहेको पाइन्छ।
कतिखेरदेखि दाउरा निकाल्दै हुनुहुन्छ हौ दाइ?
लगभग करिब करिब 2 घन्टा भइसक्यो।
2 घन्टा भइसक्यो। अघि र अहिलेको तुलनामा के दाउरा के कमी कमजोरी, धेरै थोरै?
दाउरा अहिले लगभग लगभग गइसक्यो भनौँ न। यहाँ माझीले डुङ्गा तारे जस्तो तार्नु पर्दैछ घरिघरि यसरी
अच्छा, हो यसरी चाहिँ दाउरा निकाल्ने हो।
यसरी अनि थप्प थप्प गर है।
त्यो त कालो छ त नि, कुन?
अनि यो मान्छे डढाएको काठलाई यसरी घुइकाउने काम गरिन्छ होइन।
अच्छा, ल ठिक छ ठिक छ ठिक छ।
अब यसरी गऱ्यो अनि ठ्याक्क ठ्याक्कै
गयो त दाउरा त नि।
अब जाने जान्छ, आउने आउँदैछ नि त, ऊ माथि ऊ हेर्ने हो त्यसलाई।
अच्छा ल, कतिखेरदेखि निकालेको?
म त अघि भर्खर आएको।
हामी दाजु गाउँले ठिटो।
गाउँले ठिटो दाउरा निकाल्न आएको,
एकदमै दाउरा निकाल्न आएको, देखिएन दाजु के
दाउराको प्रगति देखिएन।
देखिएन।
ल ठिक छ, दाउरा निकाल्न आएका।
उयो चाहिँ मेरो छोरी हो फेरि चाहिँ।
ऊ छोरी हो, छोरी पनि दाउरा निकाल्न आएका।
निकाल्न आएको, भेष बोक्नु लागेको।
ल आने।
त्यहाँदेखि त ल्याउनै गाह्रो हुन्छ हामीले।
जापान, जर्मन के के हो दाउरा टिपा
पाखादेखि ल्याएको दाउरै निकाल्न सकेको छैन यिनीहरूले।
हामीलाई दिया।
गर्दै
त्यही गर्नु त गएको।
डरायो भने चाहिँ उयो हुन्छ क्या। जानु न, नडराई टिप्नु।
म जाउँ बाबु।
ए त्यो कान्छालाई लाता ल्याएर झार्नु त उधारो गइसक्यो तेरिका।